फुटपाथको व्यापारदेखि कलाकारितासम्म यात्रा गरेकी सीता तिम्सिनाको मातृत्व अनुभव। ललितपुरको झाँक्री डाँडा त्यतिबेला दुर्गम थियो। बाआमा खेती गर्थे, परिवार सम्पन्न थिए। खान लाउनै संघर्ष गर्नुपर्थ्यो। घरकी जेठी छोरी सीताले पनि बाआमाको दुःख र संघर्षको सानैबाट सारथी बन्नु पर्यो। उनका चार भाइ बहिनी थिए। सबै भाइ बहिनीको जिम्मेवारी उनकै काँधमा थियो। घरमा भाइ हेर्ने मान्छे नहुँदा सीताले समयमा स्कुल जान समेत पाइनन्। पहिलो पटक स्कुल जाँदा उनको पिठ्युमा भाइ र हातमा किताब कापी थियो। श्री महाकाली देवी माविबाट स्कुले शिक्षा प्रारम्भ गरेकी सीता पढाइमा अब्बल थिइन्। कक्षा 1बाट 2मा जाँदा तृतीय भएकी उनी त्यसपछि 5 कक्षासम्म प्रथम भइन्। सीता भन्छिन्, कक्षा 2 पछि सधैँ प्रथम हुनुको पनि कारण छ। उनले अन्य केटाकेटीले झैँ बेलामा स्कुल भर्ना हुन पाइनन्। कक्षा 1मा भर्ना हुँदा उनको उमेर 8-9 वर्ष भइसकेको थियो। उनीभन्दा माथिल्लो कक्षामा पढ्ने साथीहरूले एक दिन स्कुलबाट फर्कँदै गरेकी सीतालाई भने, हामीमध्ये सबैभन्दा छिटो विवाह तेरो हुन्छ, तैँले धेरै पढ्न पाउँदिनस्, राम्रो पढ्न पनि सक्दिनस्। सीताको मनमा साथीको कुरा खिल बनेर गड्यो। त्यो दिन उनी घरमा भाइलाई छोडेर घाँस काट्न गइन्। स्कुलबाट फर्किएपछि एक भारी घाँस उनको नियमित कर्ममा पर्थ्यो, तर त्यो दिन उनका हात राम्ररी लागेनन्। रुँदै रुँदै घाँस काटिन्। उनको दिमागमा म पनि पढ्न सक्छु भन्ने कुरा मात्रै खेल्यो। उनले त्यही दिन अठोट गरिन्, म कुनै पनि हालतमा एसएलसी पास नगरी बिहे गर्दिन। किन साथीको वचन त्यसरी बिज्यो मलाई थाहा छैन, तर त्यही कुराले थुप्रै दिन रोएकी छु, उनले भनिन्। त्यही इख मनमा लिएर पढेकी सीता 5सम्म प्रथम भइन्। पहिलो पटक उनलाई माग्न उनको घरमा कुटुम्ब आउँदा उनी कक्षा 6मा पढ्थिन्। उनका बुवाले त्यसबेला भनिदिए, मेरी छोरीले एसएलसी नगरी बिहे गरिदिन्न। त्यसपछि पनि उनको हात माग्न आउने कुटुम्ब टुटेनन्। समय नै त्यस्तै थियो। त्यति बेला घर खेतका काम गर्ने केटी कुटुम्बका आँखामा पर्थे। त्यसैले घर धानेर बसेकी सीताका घरमा कुटुम्ब धेरै आउनु स्वाभाविकै थियो। एसएलसी पास गरेकै वर्ष अहिलेका नाम चलेका कलाकार केदार घिमिरे उनको हात माग्न आइपुगे। त्यति बेला केदारले कलाकारिता सुरु गरेकै थिएनन्। ललितपुरकी सीता मकवानपुरकी बुहारी बनिन्। सीता मकवानपुरको हात्ती सुँडेमा 7 दिन बसिन्। त्यसपछि काठमाडौँ आएकी उनी यतै छिन्। बिहेताका केदारको कोठा बाफलमा थियो। कोठामा दुईवटा ओछ्यान, एउटा स्टिलको दराज, एउटा कराई र केही थाल बटुका थिए। त्यस बेलाका अरू सामान कता पुगे थाहा छैन। त्यो स्टिलको दराज भने सीताले अहिले पनि जतनले राखेकी छिन्। भन्छिन्, आवश्यकताले होइन, मायाले राखेकी हुँ। त्यतिबेला केदार काठमाडौँमा ट्याम्पू चलाउँथे। आफ्नै ट्याम्पू थियो। बिहेपछि केदारले भनेका थिए, सीता तिमी क्याम्पस पढ, म पढाउँछु। श्रीमान आर्थिक हिसाबले सम्पन्न हुन्थे भने सीताको पनि पढ्ने सपना थियो। तर श्रीमानले ट्याम्पू चलाएर कमाएको पैसाले क्याम्पस पढ्न मन लागेन। भन्छिन्, बिहे गरेपछि माया लाग्दो रहेछ। अब मैले पनि आर्थिक उपार्जन हुने केही काम गर्नु पर्यो भन्ने लाग्यो। त्यसपछि सीता एउटा फाइनान्स कम्पनीकी कर्मचारी भइन्, तर लामो समय त्यहाँ काम गर्न सकिनन्। भन्छिन्, मन रमाएन भने काम मात्रै ठूलो कुरा नहुने रहेछ। त्यसपछि सीताले सिलाइ सिकिन्। त्यो सिप पनि उपयुक्त लागेन। सीताको मनमा केही गर्नुपर्छ भन्ने हुटहुटी र छटपटी झन धेरै बढेर गयो। कलङ्कीको फुटपाथमा बसेर नक्कली सुनका औँठी, सिक्री तथा टपको व्यापार गर्न थालिन्। यो व्यवसाय सीतालाई फाप्यो। ठिकै कमाई भयो। आर्थिक अवस्था थोरै सुधारिएपछि सीतालाई केदारको माया झन धेरै लाग्यो। ट्याम्पू भाडामा लगाइदिन्। दिनको 250 रुपियाँ भाडा आउँथ्यो। सीताले त्यसपछि फुटपाथमै क्यासेट प्लेयर, रेडियो क्यासेट र क्यामेराको व्यापार गरिन्। यहाँका सुख दुःखको लामो फेहरिस्त छ, तर जीवनयापन भने निकै सहज भयो। अलि पैसा कमाएपछि सटर लिएर व्यापार थालिन्। केदारले पनि सीतालाई सघाए। फुटपाथबाट सीताको पसल सटरमा सरेको थियो। सीता र केदारले दोस्रो वैवाहिक वर्षगाँठ पूरा गरे। आफन्तले अब बच्चा चाहिन्छ भन्न थालेका थिए।
सीतालाई भने आर्थिक रूपमा अझै मजबुत भएपछि मात्रै बच्चा जन्माउने चाहना थियो। उनले केदारलाई पनि भनेकी थिइन्, कमजोर आर्थिक अवस्थामा जन्मिएर हुर्केका बच्चाले कति दुःख गर्नुपर्छ भन्ने कुरा हामी दुवैजनालाई थाहा थियो। मैले थुप्रै रहर मार्नु पर्यो। मेरा छोराछोरी भएपछि रहरसँग उनीहरूले सम्झौता गर्नु नपरोस् भन्ने लाग्थ्यो, सीताले सुनाइन्। सटर व्यवसाय थाल्दा सीता आर्थिक हिसाबले केही मजबुत त भइसकेकी थिइन्, तर त्यही बेला सासू बिरामी परिन्। लामो समय अस्पताल राख्नु पर्यो। जम्मा गरेको पैसा अस्पतालमै सकियो। त्यसैले आमा बनिहाल्ने सोच थिएन, तर सोचेको जस्तो भएन। उनी दुई जिउकी भइन्। सीतालाई दुःख लाग्यो। उनको दिमागमा थुप्रै कुराहरू दौडिए। निकै दिन उनलाई गाह्रो भयो। बच्चा पेटमा आएपछि सीताले आराम गरिन्। उनलाई व्यवसाय धान्नु थियो, पैसा कमाउनु थियो। सीताले गर्भावस्थाको बेला खान मन लागेका थुप्रै कुरा खाइनन्। उनलाई त्यो समय आफ्नो ज्यानको भन्दा धेरै पैसाको माया लाग्थ्यो। अहिले सम्झँदा उनलाई म कति मूर्ख रहेछु भन्ने लाग्छ। भन्छिन्, त्यो समय आफूलाई भएको गाह्रो अप्ठ्यारो सुनाउन पनि कहाँ सकिन्थ्यो र। सीता झण्डै 2 महिनाकी गर्भवती थिइन्। पिसाब पोल्ने समस्या देखियो। त्यही पीडाले सीतालाई कसैसँग बोल्न, केही खान मन लाग्दैन थियो। दशैंमा मकवानपुर जाँदै गर्दा फुर्के चौरमा गाडी बिग्रियो। हिँडेर यात्रा गर्नुपर्ने भयो। यात्रामा पिसाब फेर्ने सहज ठाउँ थिएन। उनलाई घरिघरि पिसाबले च्याप्थ्यो। पिसाब फेर्न बसेको ठाउँमा एकपटक भुतुक्क हुन्थिन् र उठ्थिन्। रात छिप्पिँदै गएको थियो। यात्रामा थिए केदार, उनका भाइ र सीता। बाटोमा सबै पसल बन्द भइसकेका थिए। सबै भोकाएका थिए। बल्ल भेटिएको पसलमा 2 प्लेट माछा रहेछ। अरू खानेकुरा केही थिएन। सीतालाई माछा खान मन लागेन। देवर र श्रीमानले उनले नखाई नखाने भने। त्यसपछि उनीहरूले 2 प्लेट माछालाई 3 भाग लगाए। सीता हिजो आज पनि त्यही स्वादको माछा खोज्छिन्, तर भेटेकी छैनन्। त्यसदिन उनलाई माछाले धित मरेन, अरू खान्छु भन्न सकिनन्। भन्छिन्, त्यति बेला नमरेको धित कहिल्यै मर्दैन रहेछ जिन्दगीमा। सीता आफूलाई जब्बर मान्छे बताउँछिन्। उनले धेरै कुरा नभनेरै सहिन्। कतिपय अप्ठ्यारा श्रीमानलाई भन्थिन्। केदार सहयोग गर्न खोज्थे, तर मेसो पाउँदैनथे। सीता भन्छिन्, माया त गर्ने, के गर्ने के गर्ने। पहिलो पटक गर्भवती हुँदा केदार उनलाई लिएर कहिले अस्पताल गएनन्। नियत होइन, तर जानुपर्छ भन्ने उनलाई लागेन। यस्तै गरेर सीताले गर्भावस्था गुजारिन्। बच्चालाई नयाँ कपडा किन्ने, बच्चाकै लागि भनेर डसना सिरक पनि बनाउने चलन थिएन। फुर्सदको समयमा उनले पुराना थाङ्ना राखेर लपेटा सिलाइन्, ओढ्ने ओछ्याउने बनाइन्। बच्चा जन्मने अघिल्लो दिन सीताले दिनभरि लुगा धोइन्। बच्चा जन्माएपछि 1 महिना लुगा धुन सक्दिन भन्ने लागेर सबै लुगा बोकेर खोलामा गएकी सीताले खेतको गरामा उभिएर खेतको आलीमा कपडाको बाटा राखेर साबुन लगाइन्। त्यो दिन बिहानैबाट उनलाई अब मेरो बच्चा हुने बेला भयो भन्ने लागेको थियो। बिहानै केदारलाई भनेकी थिइन्, आज मलाई गाह्रो हुन्छ जस्तो छ, तपाईँ कतै नजानु। त्यो साँझ उनलाई नमज्जाले पेट दुख्यो। उनले खाना बनाउन पनि सकिनन्। उनलाई ढिँडो खान मन लागेको थियो। केदारले तोरीको साग र ढिँडो पकाएर पस्किदिए। सीता रिसाइन्, मान्छे मर्ने बेला भएको छ, एक रास खाना कसलाई पस्केको? केदार डराए, खाना आधी पारिदिए। त्यो दिन पनि उनलाई माछा खाएको दिन जस्तै भयो। उनको आँत भरिएन। फेरि मागेर खान लाज लाग्यो। किन फर्काए भन्ने पछुतो भयो। रातभरि उनलाई गाह्रो भयो। वल्लो पल्लो कोठामा दिदीबहिनी जम्मा भएर उनलाई सेकेर बसे। उज्यालो भएपछि केदारले पाटन अस्पताल लिएर गए। आमा बन्ने तयारीमा रहेका अरू महिला चिच्याउँथे। सीताले पीडा दारा किटेर सहिन्। नर्सहरूले भन्थे, तपाईँको त सुरसारै छैन त। उनी बोल्दैनथिन्। अरू चिच्याउँदा पनि उनलाई लाज लाग्थ्यो। सीता अस्पताल भर्ना भएपछि उनका काकी सासू अस्पताल आइन्। भित्र आउँदै गरेको थाहा पाएपछि सीताले लाजले कपडाले मुख छोपेर बसिन्। काकीले बाहिर गएर छोरालाई भनिन्, केदार, मैले त बुहारीलाई भेटिन। पाठेघरको मुख चाहिने जति खुलेन, मुख खोल्न काट्नु पर्यो। पाटन अस्पतालमा उनले पहिलो पटक छोरालाई जन्म दिइन्। नर्सहरूले उनको छातीमा छोरा राखिदिए। त्यो स्पर्शको न्यानोपन अहिले पनि सीता बेला बेला महसुस गरिरहन्छिन्। छोरा कस्तो छ भनेर हेरिरहन मन लाग्ने, कसैले साटी देला कि भन्ने डर लाग्ने, छोराको औँला, नङ, कपाल उसको के कस्तो छ भनेर सबै विचार गर्न मन लाग्ने। सीताले पहिलो पटक आमा बन्दाको अनुभूति सुनाइन्। सुत्केरी भएको भोलिपल्ट सीता र केदार घर फर्किए। सासू अस्पतालमा थिइन्। सिकाउने अरू कोही थिएन। सीताको दुध आएन। आफैले खानेकुरा मिलाएर खान जानिनन्। छोराले पेटभरि दुध खान पाएन। केही दिनमै सासू बितिन्। त्यसपछि सुत्केरी अवस्था झन जटिल बन्यो। उनको मृत्युमा सीता निकै रोइन्। निकै दिन खान सकिनन्। बच्चालाई पनि स्याहार पुगेन।
सीताले सुत्केरी बेलामा आराम गर्न पनि पाएनन्। आराम गर्नुपर्छ भन्ने ज्ञान पनि भएन। छोराको न्वारनपछि सबै घरको काम आफैले गरिन्। त्यति बेला उनको पसल फुटपाथमा पनि थियो, सटरमा पनि। छोरो काँधमा बोकेर कहिले फुटपाथको पसल, कहिले सटरको पसल गर्थिन्। सीताको सुत्केरी ज्यान बिग्रियो। बेला बेला हातखुट्टा सुनिन्थे, काम गर्न गाह्रो हुन्थ्यो। स्याहार गर्न नजानेर छोरा पनि बिरामी भइरहन्थे। छोरो 5 महिनाको भएपछि केदारलाई HBC एफएमबाट कामका लागि प्रस्ताव आयो। उनले सीतालाई सोधे, अहिले त खास कमाइ हुँदैन, पछि राम्रो हुने रहेछ, के गरौँ बुढी? सीताले जान भनिन्। रेडियो हुँदै केदारले कलाकारिता सुरु गरे। त्यो समय अहिलेको जस्तो थिएन। रहर पूरा गर्नका लागि काम गर्ने अवस्था थियो। जिरे खुर्सानी हिजो आजका कुरामा केदारले काम गरे, तर कमाई थिएन। यही बीचमा सीताका ससुराले अर्को बिहे गरेर गाउँ फर्किए। छोरा र पसलको जिम्मेवारी सीताको एक्लो काँधमा पर्यो। आर्थिक अवस्था झन खस्किँदै गयो। सीताले छोरा हेर्ने मान्छे खोजिन् र पसललाई समय दिन थालिन्। उनलाई थाहा थियो बच्चा जति हुर्किन्छ त्यति नै आर्थिक रूपमा सबल हुनु जरुरी छ। आफ्नो होइन, छोराको रहर मारेका कतिपय घटनाले अहिले पनि बेला बेला सीताको छाती पोलिरहन्छ। भन्छिन्, अरूका बच्चाले जिद्दी गरेर यस्तो चाहियो भनेर बाटोमा रोएको देख्थे। मेरो बच्चालाई बाहिर लिएर जाने बेला पहिला नै भन्थे, बाबु तिमीले भनेको कुरा एक पटक भन्ने बित्तिकै किनिदिन्छु। तिमीले भनेको कुरा किनिदिन भने मम्मीसँग पैसा छैन भनेर बुझ्नु, मसँग झगडा नगर्नु। उनका छोराले पनि आमाको कुरा बुझे या डराए थाहा छैन, एक पटक भन्दा नकिनिदिएको चिज अर्को पटक मलाई चाहियो भनेर कहिले दोहोऱ्याएनन्। त्यति बेला उनको जीवन सहज त भयो, तर मनको भित्री कुनामा हिजो आज पनि पीडा हुन्छ। पछि विभिन्न कारणले पसलले गति लिन सकेन। यही बीचमा उनीहरूले थोरै ऋण थोरै कमाई जोडेर इमाडोलमा एक तलाको घर जोडेका थिए। सीतालाई पनि कलाकारितामा मोह जाग्दै गयो। केदारले पनि रहर छ भने गर भने। सीताले सन् 2010मा छोरीलाई नर्सरीमा छोडेर कला यात्रा सुरु गरिन्। सीताको कला यात्रा त्यति सहज थिएन। उनका लागि यो रहरको मात्रै क्षेत्र थियो। जानेको बुझेको थिएन, सिकेको थिएन। सुटिङ नै नदेखेकी सीता एक दिन असिस्टेन्ट डाइरेक्टर भएर तीन पिप्ले पुगिन्। केदारले एक्सन भन भने सीता डराइन्। नभन्दा पनि भएको थिएन, भन्न आँट आएन। सीताले आँट गरेर भन्दा पनि उनको स्वर भित्रै दबेको थियो। उनलाई लयमा एक्सन कट भन्न झण्डै 1 घण्टा लागेको थियो। त्यहाँबाट सुरु भएको सीताको कला यात्राले आज थोरै भए पनि आफ्नै पहिचान बनाएको छ। खासखुस भन्ने सिरियलमा बटारेको आमाको भूमिका निर्वाह गरेपछि उनलाई केही दर्शकले चिने। सक्की गोनीमा चन्द्रमुखी बनेर अभिनय गरेपछि भने उनलाई धेरै दर्शकले चिने। यो बीचमा उनले अभिनय कक्षा लिइन्, धेरै सिकिन्, अझै सिक्दैछिन्। जिन्दगी ठिकठाकसँग चलेकै थियो। 2072 सालको भूकम्पपछि केदार बिरामी परे। उनलाई डिप्रेसन भएको थियो। गहिरो डिप्रेसनमा परेका केदारलाई लामो समय खाना पानी खुवाउनै मुस्किल हुन्थ्यो। उनी दिउँसो बाहिर निस्कनै मान्दैनथे। सीता राति सबै सुतेपछि श्रीमानलाई लिएर बाहिर निस्कन्थिन्। छोरा त्यो समय होस्टलमा थिए। छोरीले बुवाको निकै ख्याल गर्थिन्। केदार आफन्तलाई भन्थे, अब म मरिहाल्छु, मेरा बच्चा र श्रीमतीलाई हेरिदिनु। सीता निकै रुन्थिन्। एक दिन नर्विक अस्पताल जचाउन आए। त्यही दिन नक्कली प्रमाणपत्र काण्डमा अस्पतालका केही डाक्टर समातिएका थिए। आवेगमा डाक्टरले भने, यस्तो छ देश, चोर फटाहरूलाई छोड्छ, आफ्नो काम गरेर खाने गरेकालाई समात्यो। डाक्टरको बोली केदारको मनमा बिजो। उनी झन धेरै बिरामी परे। केदारका हातखुट्टा फुस्रा हुँदै गएका थिए। डाक्टरले 2 हप्तामा अस्पताल आउनु, इन्डोस्कोपी गरेर हेर्नुपर्छ भनेका थिए। केदारलाई झन धेरै गाह्रो भयो। सीतालाई श्रीमानका फुस्रा हातखुट्टाले पिरोलिरहन्थ्यो। एक हप्तामा उनले केदारलाई लिएर अस्पताल गइन्। अस्पताल गएपछि दोस्रो पटक पनि डाक्टरले तपाईहरू दिनै नपुगी किन आउनु भएको भनेर क्षुद्र बोली बोले। त्यसपछि केदारलाई झन धेरै गाह्रो भयो। अस्पताल लान सीताले सकिनन्। त्यसपछि सीताले काका ससुरा गुहारिन्। काका ससुराले पनि अस्पताल लैजान खोजे, उनले पनि सकेनन्। त्यही बेला केदारले काकालाई भने, अङ्कल, मेरो आमा पनि पेटको बिरामीले मर्नुभयो, सानीमा पनि पेटकै बिमार लागेर मर्नुभयो, मलाई पनि पेटको बिमार लाग्यो, अब म पनि मर्छु, मेरा श्रीमती र छोराछोरीलाई हेरिदिनु। सीताले श्रीमानलाई सम्झाउँदै भनिन्, अहिले पहिलाको जस्तो समय छैन, उपचार हुन्छ, हामी दुःख गरेर आएको मान्छे हो, भएको पैसाले भएन भने घर बेचेर उपचार गर्नुपर्छ, हामी दुवैजना स्वस्थ भइयो भने सम्पत्ति त फेरि कमाउन सकिन्छ। केदार अलि शान्त देखिए। त्यसपछि सीताले श्रीमानलाई भारत लगेर उपचार गर्ने तयारी गरिन्। जाने तयारी गर्दै गर्दा वसुन्धरा भूषालले आइल आचार्य कहाँ लिएर जान प्रस्ताव गरिन्। त्यसपछि सीताले केदारलाई त्रिपुरेश्वरको काठमाडौँ अस्पताल लिएर गइन्। त्यसबेला उनीहरूसँगै जितु नेपाल, दिपाश्री निरौला पनि गएका थिए। केदारलाई हेरेर डाक्टर आचार्यले भने, तपाईलाई केही भएको छैन, तपाईलाई म निको पार्छु। उनले एक हप्ताको औषधि दिएर पठाए। त्यो एक हप्तामै केदारको छाला बिस्तारै परिवर्तन हुँदै आयो। खाना खान थाले। सीताले श्रीमानको अनुहार फेरिएको देखिन्। उनको खुसी फर्किन थाल्यो। डाक्टर आचार्यले मोहन लाखे डाक्टरलाई रेफर गरिदिए। मोहनले चलाएको औषधिले केदार ठिक भए। सीता भन्छिन्, त्यो समय शब्दमा भनेको जति सजिलो थिएन। कति कुरा अभिव्यक्त गर्न सकिँदैन। जति अप्ठ्यारो समयमा पनि बच्चा सम्झेर बाँच्न चाहिँ सहज हुँदो रहेछ। छोराछोरी थिएनन् भने म पनि एकोरिन्थे होला। छोराछोरी थिए र उनीहरूको जिम्मेवारी त मैले उठाउनु पर्छ भन्ने भयो। अहिले केदार पुरानै लयमा फर्किसके। हिजो आज केदार आफूलाई खुब माया गर्छन्, आफ्नालाई झन धेरै माया गर्ने भएका छन्। सीतालाई हिजो आज लाग्छ, कुनै पनि दुर्घटनाबाट निस्कन सक्यो भने त्यो बाँकी जिन्दगीका लागि ठूलो पाठ हुँदो रहेछ। सीता कलाकारितामा सङ्घर्षरत छिन्। छोराछोरीका आफ्नै सपना छन्। उनका छोराले बीआईटी गरे, अहिले अभिनय सिक्दैछन्। छोरीले कलेज पढ्न सुरु गरेकी छिन्। छोरी दाजुलाई भन्छिन्, समय समयमा सपना परिवर्तन गरिरहनुभन्दा बेलैमा आफ्ना सपनाका बारेमा गम्भीर भएर सोच्नुपर्छ कि। सीतालाई छोरीको कुरा सुनेर लाग्छ, छोरी मान्छे सानैबाट जिम्मेवार हुँदा रहेछन्। राधिका अधिकारीले लेख्नु भएको यो सामग्री हामीले nepalkhabar.com साभार गरेका हौं।